इयर्स सँगै एउटै फिल्डमा भए पनि फर्स्ट टाइम दर्शकहरूको माझमा हामी आउँदैछौँ सँगै। सो I think हाम्रो फ्यान्सहरू, हाम्रो वेल विसर्सहरू पनि they are very excited, किनकि भनौँ न, यसरी मुभीमा आउनुभन्दा अगाडिदेखि नै धेरैजनाले कहिले हुन्छ सँगै आउने एउटा बिग स्क्रिनमा भन्ने जहिले पनि हामीले सुनिरहेकै हुन्थ्यो हाम्रो वेल विसर्सहरूबाट। सो फाइनली मैजारोमा आउँदैछौँ हामी सँगै कार्तिक 7 गते।
अब हामी यस्तो पनि भयो, सुरुवाती दिनदेखि नै, जस्तो मेरो करियर स्टार्ट हुँदा र उसको करियर हामी सेम सेम टाइममा स्टार्ट गर्दादेखि नै चिनेको, अनि फेरि युकेबाट पनि हामी चिनेको भएर चाहिँ एक प्रकारको भनौँ न सजिलो कम्फर्ट चाहिँ अगाडिदेखि नै थियो। अनि काम गर्न मलाई रिसेन्ट टाइम्समा उसको कामहरू हेर्दाखेरि पनि मलाई एकदमै इच्छा लागेको थियो काम गर्न पनि। उसको काम गर्ने प्रोसेसहरू अझ मैजारोमा अनि कुस्तीमा काम गरिसक्दाखेरि चाहिँ एउटा राम्रो कलाकारसँग काम गर्दाखेरि अवश्य पनि रमाइलो नै हुन्छ होइन, राम्रै आफ्नो पनि काम राम्रो हुन्छ भने उसँग काम गर्दाखेरि पनि एकदम सहज तरिकाले अनि उसको कामप्रतिको प्यासन होइन, त्यो सबै देख्दाखेरि चाहिँ म पनि खुसी छु उसँग स्क्रिन सेयर गर्नु पाउनु।
ओके, मेरो विल्सन दाईलाई प्रश्न है, दाईको यो ड्रिम प्रोजेक्ट पनि हो होइन, र यो ट्रेलर पनि रिलिज भइसकेको छ र ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति माया प्रेममा उतार चढाव होइन, मिठो माया पनि देखिएको छ होइन। लेखिराख्दाखेरि चाहिँ दाई इमेजिनेसनै थियो कि बेस्ड अन ट्रु इभेन्ट छ यो, के छ?
इमेजिनेसन हो एउटा, यो मेरो सपना हो होइन, त हजुरले भने जस्तो।
कसैको सपना देख्नु भएको थियो नि त?
यो प्रोजेक्ट चाहिँ मेरो एउटा सपना हो, अनि त्यो सपनालाई जीवन दिनलाई उहाँहरू आइदिनु भयो। मैले देखेको पात्रहरू, लेखेको पात्रहरूमा जीवन जिउनलाई उहाँहरू चाहिँ एकदमै परिपक्व लाग्यो क्या, जुन मलाई चाहिएको पात्र छ त्यो पात्रमा जीवन बाँच्ने मान्छे। अनि त्यो देख्दै देख्दै गर्दा र मेरो सपनालाई चाहिँ साँच्चै नै साकार बनाइदिन उहाँहरू आउँदै गर्दा जुन एउटा फिल भयो, म त फिल्मको स्टार्ट टु एन्ड उहाँहरूले बाँचेको जुन लाइफ छ त्यो इन्जोय गरिरहेको थिएँ कि, किनभने धीरज बाबुलाई आजसम्म त्यो टाइपको जुन टाइपको हामीले देखाइरहेको छौँ हजुरले टिजर ट्रेलर हेर्नु, त्यो चाहिँ साँच्चै भन्नुपर्दा उहाँलाई अहिलेसम्म कसैले पनि ट्राई नगरेको लुक नै छ कि, जुन लुकमा उहाँ देखिँदै हुनुहुन्छ, जुन लुक उहाँले पनि मजाले एडप्ट गरेर मजाले त्यो जीवन बाँच्नुभयो। यता भान्जी पनि भयो, भान्जीलाई पनि हाम्रो निर्मला भान्जीको पनि जस्तै रेगुलर आइरहेको भन्दा उहाँले गरिरहेको भन्दा अलिकति केही त डिफ्रेन्ट हुनु पर्यो होइन भन्दा उहाँले पनि जुन हिसाबले त्यसलाई जीवन दिनुभयो र मेरो सपनालाई चाहिँ साकार बनाइदिनु भयो, एउटा आकार दिनुभयो। त्यसमा इन्टायर सबै मेरो युनिटको हाम्रो के अरे अनिलजीदेखि लिएर सुनिल थापा सर, उदय सुब्बा सर लगायत हाम्रो रिया पुनजी, उहाँलाई पनि एकदमै सम्झिन चाहेँ। सबैजना कलाकारले चाहिँ मैले जुन एउटा